ल सोफिया फुल्ला दसी गुड मर्निङ। अहिले चाहिँ अचेल चाहिँ मौसम चाहिँ दामी छ है, यस्तो खुल्ला खुल्ला घाम लाग्छ, मकैहरू यत्रो ठुल्ठुलो भयो, मकै दौराउँदैछ अचेल गाउँमा। यता मिसिन आएको छ अरे बाटोको लागि, के कसो रहेछ हेर्नु जानु पऱ्यो है त। मिसिन चाहिँ बाटोकै लागि भनेर चाहिँ आएको होइन, मिसिन चाहिँ के किरण ज्वाइँले त खानेतिर कता खानेतिरको लागि लिएर आएको रहेछ। त्यो मिसिन फर्केर जानु लाग्छ। अनि त्यहाँ तल उसमा एक ठाउँमा चाहिँ नि तल टोलमा ट्याक्सी जानुको लागि अप्ठ्यारो छ क्या, त्यहाँ बाटो बिग्रेको छ। हो त्यो बाटो यसो मर्मत गरौँ न त हामी गाउँको कोषको पैसाले भन्ने कुराहरू भएको थियो, हिजो छलफलहरू भएको थियो। अब कोषको पैसाले रोडै बनाउनु त सकिँदैन ठुलो खर्चको, त्यो अलिअलि कोटाएर हुने रहेछ भने चाहिँ बनाऊँ न त भन्ने भएको थियो। त्यसले गर्दा किरण ज्वाइँले अहिले आउनु नि त हेरौँ, अपरेटरले त खै 1-2 घन्टामा त हुन्छ भन्ने रहेछ भनेर भनेको थियो। त्यही भएर चाहिँ जानु पऱ्यो हेर्नुलाई के कसो रहेछ अवस्था, अनि बुझेर मात्रै खनिदिनु पर्ला। भसक्क खनेर भरे पैसा मात्रै दिएर पठाएर पनि त भएन, दिएर पठाएर भन्नाले नि कोषको पैसा दिनु अलिक अप्ठ्यारो हुन्छ कि। ल यतातिर मकै सबै गोडी दोहोऱ्याइसकेछ है। पानी नपरेको चाहिँ थुप्रै दिन भयो है, पर्नु पर्नु खोज्छ तर पर्दैन। ड्याङ्की ड्याङ घाम लागेको छ, घाम चाहिँ यस्तो खतरा लागेको छ अहिले। टिनको छाउरोभित्र त भित्र बस्दाखेरि त मजाले पोल्छ यार। खास गरी यो बाटो चाहिँ हाम्रो 4 करोडको योजनाले बनेको बाटो पोहोरतिर तलसम्म हुनुपर्ने, ठेकेदारले चाहिँ काम गर्नु नसकेर 90% काम गरेपछि ठेक्का तोडेर हिँडेको हो। ओखलढुङ्गाको चोकबाटै यो बाटो बन्दै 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 आएर यहाँसम्म यो सगरवादीको चोक यहाँ टर्निङ यहाँसम्म मात्रै बनाएर गयो कि यहाँबाट मुनि चाहिँ बनाइँदैन। त्यही पनि बाटोको अवस्था चाहिँ ठिकठाकै थियो, त्यसले गर्दा ट्याक्सीहरू त जान आउन गर्थ्यो। यहाँ तल अलि अप्ठ्यारो भयो भनेर चाहिँ बनाउनु खोजेको रहेछ। यतातिर कोतारेर गइसकेको रहेछ।
यहाँ चाहिँ कसरी बनाउने भनेको यहाँ चाहिँ यो बर्खामा मात्र होइन कि हिउँदोमा पनि यहाँ पानी रसाइरहन्छ क्या। माघ पुस माघ फागुनसम्म नै पानी रसाउँछ, त्यही भएर यहाँ चिप्लिन्छ क्या। यहाँ चाहिँ
यहाँ आएर अड्किन्छ, यहाँदेखि अलिकति ग्रेड डाउन गर्ने कि नगर्ने भन्नु खोजेँ। अब गर्ने कि नगर्ने,
सानो ठुलो बनाउने
त्यो एउटा यसरी भालकट्टा गरेको छ होइन, एउटा ऊ यहाँनिर गरेको थियो पहिला मैले। अनि अब त्यो चाहिँ बाटो के के गर्दाखेरि यस्तो भयो। अब यहाँ ग्रेड डाउन गर्नुको लागि चाहिँ कहाँबाट गर्ने त यो ग्रेड डाउन?
यहीँबाट माथि लाने, यहीँ त अड्किने, तल त ठिकै त आउँछ नि,
तल
त्यही त यहाँबाट माथि त कहाँसम्म लाने त? उतैसम्म लानु पऱ्यो।
पर्दैन। त्यही कुलोसम्म अलिकति
यही कुलोसम्म लगे पुग्छ।
यो कुलोबाट यहाँसम्म उस गर्ने,
घटाउनु
यति यहीँबाट नालीसम्म ब्ल्याङ ब्लुङ माटो फालिदियो, त्यहाँबाट पानी चाहिँ बाटोमा नआउने गरेर कुनामा हिँड्ने बनाएर, कुनामा हिँड्ने गरेर उतापट्टि ओह्रालो बनाएर ऊ त्यहाँ गएर फेरि त्यहाँबाट यसरी भलकट्टा गरिदिनुपर्छ कि। ऊ यहाँ तेर्सोनिर उकालोमा चाहिँ हुँदैन, ऊ यहाँनिर गरिदियो भने त्यहाँबाट
यहाँ त किन फाल्न र गाडी यहाँ जति पनि हिँडिहाल्छ होइन।
गाडी हिँड्ने मात्रै ट्र्याक बनाउने हो।
यहीको माथिबाट कुलो काटेर त पनि त भयो के अरे।
त्यो माथि माथिबाट
अनि त्यहाँबाट सत्ता गइहाल्यो, माथिबाट रसाउनु त माथिबाटै नै हो नि।
माथि माथिबाट मुनिबाट आउँछ,
होइन, मुनि खेतमा निस्किन्छ क्या।
कुनोमा आउँछ,
जरामा आउँछ।
त्यो जरामै निस्किन्छ कि भाइको खुट्टातिर देखि।
यता आउँछ यता।
ए गाडी त कत्रो हुन्छ र भनेको, ट्याक्सी हिँड्नुलाई त यति भयो नि भइहाल्यो नि, यहीँ कोटाइदिँदा पनि हुन्छ क्या। ए यता यता कोटायो भने यतिमा त छिरिहाल्छ ट्याक्सी त, यहाँ ठुलो गाडी आउने होइन।
ए त्यतिमा त ल
त्यो बकेट
हल्का त्यो माथिबाट सर सर तानिदिएर यसलाई चाहिँ मजाले अलिक हल्का ग्रेड डाउन गरेर उ गरिदियो भने हुन्छ होला।
थोरै तानेर ल्याउँदा नि हुन्छ कि त्यति त हुन्छ होला।
ल म त्यो भनिदिन्छु है उता फोन गरेर,
कसलाई?
होइन नत्र तेल पठाउँछु, नत्र पठाउँदैन।
ए तेलै आएको छैन?
त्यसले नभएर बसेर
तेल आएको छैन।
ए अब तेल आएर मात्रै खन्ने?
अब खाना
हेत्तेरिका
डिजेल त पनि आर्यो युङ्गो हेर्ने
खन्दै नि हिँड्दो हिँड्छ कि उजु हिँड्ने ठुलो थियो कि त्यो बकेटले
यता चाहिँ भनेको मैले यता छैन।
त्यही हो क्या,
बेसी चलाउँदाखेरि नचलेर अनि त्यो फेरि खनेर नचलेर यो त ब्रेकर चाहिन्छ दाइ भने फेरि माटो हालेर पुरिराखेर हिँडेको, त्यही जस्तो लागेको छ क्या मलाई।
त्यही हो क्या, निकाल्यो त भाइले। अब तपाईँ एक महिना सुत्नु पऱ्यो त्यहाँ, होइन?
पक्सल भएर आयो होला
डल्लै रहेछ।
डल्लै छ, डल्लै निस्केको
हो, बिस्तारै बिस्तारै लिएर आउनु पऱ्यो भरेर।
यस्तोमा रोड
खोइ भन्यो त्यसले भनेर।
बिजी रहेछ।
ल जाऊँ न त, कता हो भात खान जाने होइन?
अब भात खान जान्छु,
छुट्टै योजना
380 मिटर हो कि कति मिटर ढलान छ कि।
जाऊँ न खाना खाएर आउनु।
सबैले बना होला नि त खाना। अनि
बनाऊ।
हामीलाई पनि खान्न यार।
अरे बोको मारेर
अब तेल सेलाएर बस्यो।
मैले त खाइसक्यो।
सुदन गुरुङको
के हो खाने भयो?
खाने रे।
51 करोड कि अरब कति हो छुट्याइथ्यो नि त त्यो माथि चाइना छिर्ने रोडको लागि पैसा।
राम्रै गरे यार। अब बल्ल चुम्नुतिर जानु मन लाग्यो भने स्कुटर बाइकमा जानु मिल्छ। ल अब ढोका खोइ।
कति वर्ष भयो तपाईँलाई? 72मा हिँडेको?
72मा हिँडेको रे।
72मा पुग्ने मान्छेको हात।
कान्छाजी मेरो ज्याकेट लगेछ यिनीहरूले, यहीँ रहेछ यार, बिर्सेर गएछ। छप्पा खासी त्यतिको तास खेल्नु जाउँ भनेको त फेरि जाने रे काममा गयो। ल भयो मामा, यो तपाईँको बिग्रेको भनेको यो खिएको रहेछ। अब यसले धान्नेसम्म छ नि मामा, अलिक दिनलाई चाहिँ हुन्छ। अब यो नयाँ जस्तै चाहिँ नहोला, यसलाई कसिदिन्छु अनि फिक्स गरिदिन्छु। केटाहरू आज बिहान मकै खन्नु आएर रहेछ हाम्रोमा, दिउँसो त सक्दैन भन्दै थियो पो।
ए
खोइ त्यो सेतो टेपमा हो। एक फोनको घुम्छ त अझै। यतिमा राखौँ होला, अब कस्यो भने फेरि माथितिर पुग्छ। अब यो बन्द भयो। सनलाइट हाल्ने बेला भएछ।
उता उता दाइले त्यता छेउमा मिलाएर लिएर आउनुहोस्।
तपाईँले मिलाउनु
हो त्यसरी तपाईँले मिलाएर चेप्नुहोस् त अनि आउँछ।
यहाँ लामो
भयो।
पोलिस भएन चुकिलो जु होले नै तिन माङमा
काट्न सकिन्छ नि
पर्दैन, च्यात्छ यता।
नभए यो चेबो चेबो
हावा पसेको रहेछ यार।
ढ्याक्क लगायो खतरमा भयो।
भच्चेबाटै
फर्निचर यसो भइसक्यो।
टाल्नु त उतापट्टि।
कतिमा किनेको यो? 48,000 भन्यो नि।
ए यो त मैले त त्यतिकै फालेको होला भने मैले त सबै छारछिर गरिदिएँ त यार, जम्मा गरिदिएँ त। अँ उ त्यहाँ हो। म
ल त मिलाउनु अनि काट्नु बिस्तारै।
ल दराज बनाएको हेऱ्यो एकछिन, अब बाटो बनाएको हेर्नु जानु पऱ्यो। मामा पनि जाने होला नि त
बाटो बनाउनु।
बाटो बनाउनु
जाने भनेको
कापीको बाउ कि
ए जाने रे।
कोष अध्यक्ष आउनु भएन?
त्यो बुढोले भ्याउँदैन बुझेर घाँस यहाँ पनि सबै घाँस लाउनुपर्छ नि हल्का।
अघि चाहिँ तेल थिएन अरे अनि खाना खाएको थिएन अरे भनेर तेल लिनु जाँदा खाना खानु जाँदा यताउता गर्दा एकछिन त्यहाँ दराज बनाएको हेरेँ। अहिले तेल सेल आएछ। अब यहाँनिर ट्याक्सी अलिकति नचढ्नुलाई, ट्याक्सी चढ्नुलाई गाह्रो हुने यहाँनिर थियो। त्यही बाटो मर्मत हुँदैछ यतिखेर। ल यहाँसम्म यहाँ बनाउनु ल्याएको थियो, यहाँ माथि गाडी अड्किने भएर अब हिउँदो बर्खा ट्याक्सी आउने भयो थरी टोलमा। सबैको हातमा एकुन्ट स्याउला देखेर चाहिँ नि यो के हो भनेर सोच्ला, यो चाहिँ नि भुसुना दबाउने सिस्टम हो यहाँको। सबैले एकुन्टै बोकेछ कि।
अर्को योजना अनुसार काम गरेको भए यो बाटो वहीँसम्म गएर बन्नुपर्ने, नभए पनि यहाँ तलसम्म बन्नुपर्ने। ठेकदारले यहाँ माथिसम्म मात्र काम गरेर गएको भएर चाहिँ यो बाटो अलि अप्ठ्यारो भएको भएर अहिले आएर बनाएर सक्यो। यति भएपछि अब यहाँको टोललाई पनि ट्याक्सीहरू आना जाना गर्नलाई सजिलो हुने भयो। ल यति हो आजको बाटो बनाउने। अब यो सबै भइसक्यो। अब यो मिसिन चाहिँ नि दुई तिनचोटि तलमाथि गरेर त्यो अहिले बनाइराखेको ठाउँहरू त्यसरी थिचेर यसरी लेभल सिलो बनाइदिन्छ, त्यहाँबाट सक्यो। ल बुढीमाहरू पनि आएको रहेछ यहाँ बाटो खनेको हेर्नलाई। यहीँनिर थियो ट्याक्सी चिप्लिने ठाउँ, अब यसरी बनाइरहेछ, चढ्छ होला अब चाहिँ। ल भयो, सक्यो, यति हो बाटोको काम पनि यति हो, भिडियो पनि यति नै हो। हस् त, बाई बाई।